हामी चलचित्रकर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु हो। जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ, हामी ऐनाको काम गरिरहेछौँ। त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई।
यति पावरफुल वेमा देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. एकदमै मन पर्यो। कति ठाउँहरूमा त्यो झकझगायो पनि सिनेमाले र कति ठाउँहरूमा चाहिँ हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ। So overall it's an amazing movie.
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदा नि पत्याउन, तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको, त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई चाहिँ।
होइन, उहाँहरू विषयान्तर हुनुभएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नु भएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या, किन बोक्सी भनिन्छ र किन के कारणले यस्तो बनाइन्छ समाजको कुरीतिहरू र त्यो बेलाको बिहाको कुरादेखि लिएर अहिलेसम्म जोड्ने सबै कुरा त खोल्नु हुँदैन, मार्छन् है। तर पनि फिल्मको प्रेजेन्टेसन राम्रो छ।
भने अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। सो त्यही नै हो।
होइन, अभिनयको हिसाबमा त सबजनाले राम्रै भन्नु, त्यो बच्ची एउटा केटीले पनि राम्रो गरेको छ, हाम्रो डाइरेक्टर आफैले पनि राम्रो गर्नुभएको छ। र केकीजीको त कुरै नगरौँ, हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले, गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लिएको छ है केकी अधिकारी भन्नेको लाग्यो। यसले गर्दा खुसी लागिरहेछ। केकीलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। फिल्म एकदम राम्रो छ र हरेक दर्शकलाई मनपर्छ र महिला दर्शकहरूले त एकचोटि हेर्नै पर्छ पनि भन्न चाहन्छु म बोक्सी घर चाहिँ।
केकी त उत्कृष्टै छँदैछ, उसले आफूलाई एकदमै डिफ्रेन्ट तरिकाले उसले प्रेजेन्ट गरेको छ। त्यसको डाइरेक्टरको हात जान्छ यसमा। इन्टायर टिमले नै राम्रो काम गर्नु भएको छ। यो चुनौती खालको च्यालेन्जिङ विषयवस्तु हो नि त, त्यही पनि छुनु भएको छ उहाँहरूले भनेपछि उहाँहरू हाम्रो नजरमा चाहिँ एकदमै राम्रो हो।
यस्तो घटना देखाएन, गाउँघरमा सुनेको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिमा सम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो होइन। त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको छ।
सो बच्चा दिमागमा चाहिँ अलिकति मच्योर नभइसकेको कारणले गर्दाखेरि चाहिँ बोक्सीलाई चाहिँ बिरालोसँग कनेक्ट गराइन्थ्यो र कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा।
अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु हो।
मैले त अब कस्तो भने मेरो लागि त एउटा कथाको स्वरूप हो यो होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जो ह्याट्स अफ टु केकी भन्न चाहन्छु।
म as an audience, as a friend भएर हेरिरहेको थिएँ र केकीको मैले प्रायः सबै चलचित्रहरू हेरेको छु। यसमा चाहिँ अझै मैले सिक्ने मौका पाएँ जस्तो लाग्छ। कति ठाउँहरू छ जहाँ चाहिँ कलाकार यस्तो कुनै कुनै सिनहरू छ जहाँ गर्ने कि नगर्ने भनेर हिचकिचाउँछ कि ती सिनहरू पनि सहज रूपमा गरेको छ होइन। केकी लगायत अरू कलाकारहरू जुन चाइल्ड आर्टिस्ट हुनुहुन्छ अमेजिङ, र आमाको क्यारेक्टर गर्नुभएको छ सेविताजी, ह्याट्स अफ टु हर, यति राम्रो गर्नुभएको छ। र अर्को चाहिँ सो सबैजनाबाट नै as an audience, as a कलाकार चाहिँ सिक्ने नै मौका पाएँ मैले।
मलाई चाहिँ यसमा एज अ होल नै एकदमै हाम्रो डिरेक्टरले जुन एउटा भिजन देखाउन खोज्नु भएको छ उहाँ चाहिँ कति मलाई चाहिँ धेरै सफल पनि हुनुभएको छ जस्तो पनि लाग्यो। यसमा अब एडिटिङ वाइज पनि मलाई एकदमै यसको कटिङ्सहरू पनि एकदमै मन पऱ्यो होइन, ड्र्यागिङ छैन कि केही पनि चिजहरू। अनि एउटा सिनेमा हेरुन्जेल एउटा होल्ड गरेर राख्ने पनि छ, ब्याकग्राउन्ड स्कोर त्यस्तै राम्रो छ। सँगसँगै अब पर्फर्मेन्सको त कुरै नगरौँ, अब सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। अनि जस एज अ होल मुभी चाहिँ सबैजना अडियन्सहरूले चाहिँ एकचोटि हेर्न एकदमै पर्छ नै जस्तो खालको सिनेमा पनि बनेको छ।